परमेश्वरलाई हामी हाम्रो जीवनका सबै परिस्थितिहरूको लागि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। विशेष गरी हामी जसरी यहाँनिर भेला भएका छौँ, परमेश्वरको महिमा, प्रशंसा, आदर, इज्जत भएको होस्, परमेश्वरको भलो भएको होस्, शैतानको जेसुकै होस्। तपाईँहरू अब ध्यान केन्द्रित हुनुहोस्। तपाईँहरू कतिजना अनि सायद प्रायः जसो एक्लै हुनुहुन्छ, अनि याद गर्नुहोस् अनि भन्नुहोस्, स्क्रिनतिर हेरेर भए पनि परमेश्वरले तपाईँलाई आशिष दिउन्। तपाईँलाई देख्न पाउँदा परमेश्वरले के अरे म अत्यन्तै खुसी छु भन्नुहोस् ल, अनम्युट भए पनि भन्नुहोस्। जब हामी एक्सप्रेसन गर्छौँ अनि परमेश्वरले हाम्रो जीवनमा अत्यन्तै अचम्म प्रकारले काम गर्नुहुन्छ। म आज वचनमा नजानुभन्दा अगाडि एकदमै छोटो रूपमा वचनमा जानेछौँ आज हामी। र वचनमा नजानुभन्दा अगाडि उपदेशक 3 अध्यायको 7 पद पढिदिनुहोस् एकजनाले। उपदेशक 3 अध्यायको 7 पद है। आज टिचिङ सिकाउने प्रकारले होइन, आज साँच्चीकै प्रचार गर्ने प्रकारले म तपाईँहरूको बिचमा उपस्थित भएको छु है। उपदेशक 3 अध्यायको 7 पद पढिदिनुहोस्।
हुन्छ, उपदेशक 3 अध्यायको 7 यस्तो लेखेको छ, ध्यान दिएर सुन्नु होला। च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय। आमेन।
प्रभुको सेविकालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अहिले यो समय याद गर्नुहोस्, मेरो बोल्ने समय तपाईँहरू ज्ञानी भएर सुन्ने समय हो। सम्भव भयो भने तपाईँहरूले नोट पनि बनाउनुहोस्, लेख्न पनि सक्नुहुन्छ। अब अबेर नगरी हामी फेरि पनि म स्क्रिन सेयरमा गइहाल्नेछु। ओके, तपाईँले देख्नु भएको छ स्क्रिनमा अहिले। ओके, आज अलि वचनको शीर्षक अलि भिन्न प्रकारको छ, शत्रुलाई प्रेम गर्ने व्यक्तिको बारेमा। अनि विशेष गरी हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। येशू कलवरीको क्रुसमा जाँदा उहाँको विरुद्धमा जाने, उहाँलाई क्रुसमा चढाउने व्यक्तिलाई येशूले के भन्नुभयो? प्रभु यिनीहरूले के गर्दैछन्, यिनीहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। मत्ती 5:44 पनि के भनेको छ? शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूको लागि प्रार्थना गर। तपाईँहरू मेरो जीवनको एकदमै कठिन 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 गाह्रो कुरा हो। हाम्रो विरुद्धमा जाने व्यक्तिलाई हामीले प्रेम गर्नुपर्छ भन्ने कुरा एकदमै कठिन हो। रोमी 12:9 पदले भन्छ, प्रेम निष्कपट होस्। प्रेममा, साँचो प्रेममा, परमेश्वरको प्रेममा निष्कपट, कुनै पनि प्रकारको कपट या दुष्ट कुरा हुनुहुँदैन प्रियहरू। म अहिले रोमी 12:9-21 पढ्न त म भ्याउँदिनँ, तपाईँहरू घरमा पढ्नुहोस्। र म तपाईँहरूको बिचमा यो रोमीको पुस्तकको अलिकति ब्याकग्राउन्ड, 1-2 मिनटमा ब्याकग्राउन्डमा जान्छु। रोमीको पुस्तक का लेखक पावल हुन्, दुई मत छैन। अनि यो चाहिँ इस्वी सम्वत 57तिर लेखिएको हो भन्ने कुरा धेरै परमेश्वरका जनहरू, ईश्वर शास्त्रीहरूले सहमत जनाएका छन्। र रोमीको पुस्तक पुरै याद गर्नुहोस् है, यो पुस्तकको मुख्य विषय नै परमेश्वरको धार्मिकता प्रकट गरिएको छ। परमेश्वरको धार्मिकता प्रकट गरिएको छ। आज हामी धर्मी जीवन जिउने व्यक्तिहरू हौँ। हामी धर्म गर्ने, कर्म गर्ने व्यक्ति होइनौँ, तर धार्मिक जीवन जिउने व्यक्तिहरू हौँ। धेरै मानिसहरूले के गर्छन्? धर्म कर्म गरिराखेका छन्, तर हामी धार्मिकता पाइराखेको कारणले बाटो, सत्य र जीवन दिनुहुने येशू प्रभुलाई आत्मा र सत्यतामा हामीले आराधना गरिराखेका छौँ। त्यति मात्र होइन, याद गर्नुहोस्, रोमीको पुस्तकमा दुईटा महत्त्वपूर्ण उद्देश्यहरू छन्। पहिलो उद्देश्य हो, हामीले बुझ्नुपर्ने पहिलो उद्देश्य यो पुस्तकमा छ, रोमी विश्वासले पावलको सन्देश र ईश्वर शास्त्रबारे चलेका अपुष्ट हल्लाहरू स्पष्ट रूपमा ग्रहण गरिसकेका हुनाले 25 वर्षदेखि प्रचार गर्दै आएको सुसमाचार लिखित रूपमा सुरक्षित राख्नुपर्ने कुराको महसुस पावलले गरेका छन्। पहिलो महत्त्वपूर्ण कुरा, 25 वर्षदेखि पावलले सुसमाचार प्रचार गर्दै आइराखेका थिए, तर रोमी विश्वासीहरूको जीवनमा विभिन्न प्रकारका प्रभुलाई महिमा नदिने कतिपय झुटो शिक्षाका कुराहरू उनीहरूले ग्रहण गरिसकेका थिए। उनीहरूले त्यो झुटो कुरालाई अपनाइसकेको कारणले गर्दा रोमको मण्डलीलाई पावलले रोमीको पत्रमा त्यो कुरा लेख्छन्। सुरक्षित राख्नुपर्ने कुराको महसुस पनि गरेका छन् र महसुस पनि गराएका छन्।
अनि दुईटा दोस्रो महत्त्वपूर्ण उद्देश्य हो अन्य जातिप्रति यहुदीहरूको गलत धारणा र यहुदीहरूप्रति अन्य जातिहरूले जुन प्रकारले गलत स्वभाव मण्डलीमा देखा परेका थिए त्यसको समस्या समाधान गर्नको लागि पावलले रोमी विश्वासीहरूलाई दुईटा उद्देश्यका साथ रोमीको पुस्तक लेख्छन्। र अब विचार गर्नुहोस्, विभिन्न हल्लाहरू, विभिन्न प्रकारका रूढिवादी कुराहरू, विभिन्न प्रकारका परमेश्वरको वचनसँग मेल नखाने कुराहरूको बारेमा प्रष्ट सुरक्षित प्रकारले लिखित धारणा राखेका छन् भने दोस्रो कुरा अब यहुदी र अन्य जाति हामी एउटै हौँ, हामी दुईटै परमेश्वरका छोराछोरी हौँ भन्ने कुराको जोड चाहिँ मुख्य उद्देश्य यो पावलको पत्रमा रहेको छ। अब म तपाईँलाई छोटकरी रूपमा छिटो छिटो गरिकन यो पत्रको विशेषताहरू पनि म बताउँछु, याद गर्नुहोस् है। पहिलो कुरा, ईश्वर शास्त्रीय दृष्टिकोणमा यो एकदम उत्कृष्ट पत्र हो, एकदम राम्रो पत्र हो। दोस्रो कुरा चाहिँ यो पुस्तकमा के छ, सवाल र जवाफ छ, प्रश्न र उत्तरहरू छन्, बहसको विषयहरू छ। तपाईँ हामीले धेरै कुराहरू देख्छौँ। अनि त्यति मात्र होइन, अनि पावलले धर्मशास्त्र, पवित्र धर्मशास्त्रको पुरा अधिकारलाई प्रयोग गरेका छन्। अनि त्यो भन्दै गर्दाखेरि त्यति मात्रै होइन, परमेश्वरको धार्मिकतालाई मुख्य सुसमाचारको रूपमा प्रस्तुत गरेका छन्। मैले अघि पनि भने रोमीको पुस्तकमा परमेश्वर धर्मी हुनुहुन्छ। अनि रोमी 6 को के अरे 3:23 के भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। र त्यसको उत्तर पावलले के दिन्छन्, रोमी 6:23 पापको ज्याला मृत्यु हो, तर सिद्धैको वरदान येशू ख्रीष्ट प्रभु हाम्रो प्रभुमा अनन्त जीवन छ। हरेक व्यक्तिको जीवनमा रहेको पाप गर्ने स्वाभाविक प्रकृतिको बारेमा वर्णन गरेका छन्। त्यही कारणले गर्दा रोमी 3:23 पावलले भन्छन् सबैले पाप गरेका छन्, पापबाट कोही पनि अछुतो हुन सक्दैन। तर प्रियहरू, तपाईँ र मलाई पावलले यस्तो मजाको शिक्षा दिएका छन्, तर हाम्रो पापमय अवस्थाहरूमा हामीले कसरी प्रार्थना गर्नुपर्ने हो, विश्वासको जीवनमा पवित्र आत्माको भूमिका कस्तो छ भन्ने बारेमा रोमी 8 अध्यायमा बताइएको छ। रोमी 8:26 पावलले भन्छन्, कतिपय अवस्थाहरूमा तपाईँ र हामीले कसरी प्रार्थना गर्नुपर्ने हो हामीले जान्दैनौँ, तर पवित्र आत्माले हाम्रो सुस्केरामा सहायता गर्नुहुन्छ। अनि सातौँ महत्त्वपूर्ण विशेषता हो इजरायलमा पूर्ण रूपमा उद्धार आउने योजनाको बारेमा वर्णन। येशू नै इजरायलको मुक्तिदाता हुनुहुन्छ, पूर्ण रूपमा उद्धार आइसकेको छ भन्ने बारेमा पावलले त्यो दृष्टिकोणलाई ल्याउँछन्। अब म यत्तिकै राख्छु, अब याद गर्नुहोस्। सेवकाईको तपाईँ र हामी संसारको विभिन्न ठाउँहरूमा छौँ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा विभिन्न प्रकारले प्रभुको सेवा गरिराखेका छौँ। सेवकाईको चुनौती के हो? पहिलो विरोध आउँछ। विरोध आइसकेपछि हामीमा गनगन र निराशा। जब कोही व्यक्तिले विरोध गर्छ नि, अनि त्यसको असर चाहिँ के हुन्छ? गनगन र निराशा हुन्छ। त्यसपछि कोही व्यक्तिले हाम्रो सेवकाईमा धोका दिन थाल्छन्, त्यो दिँदाखेरि अधन्यवादी र एक्लोपनाको महसुस गर्न थाल्छ। ओ मलाई त यो व्यक्तिले धोका दियो, तर मैले चाहिँ उसलाई राम्रो असल कुरा गरेको थिएँ, तर के कारणले धोका दियो, मलाई चाहिँ साह्रै सही नै नसक्नुपर्ने अवस्था आयो भनेर हामीले यो कुराको अनुभव गर्न थाल्छौँ प्रियहरू। त्यसो भए रोमीको पुस्तक 12:9-21 मैले 9वटा गुणहरूलाई यहाँ ल्याएको छु। यति हुँदाहुँदै पनि सेवकाईमा चुनौतीहरू र कठिन हुँदाहुँदै पनि, मानिसले धोका दिँदै दिँदै गर्दै गर्दा पनि, गनगन गर्दै गर्दाखेरि पनि पावलले रोमी 12:9-21 9वटा गुणहरूलाई निस्वार्थ प्रेम अनि आशीर्वाद दिने कुरा, खराबी नगर्ने कुरा अनि आशामा आनन्द। रोमी 12:12 के भन्छ? आफ्नो आशामा आनन्द गर, निरन्तर प्रार्थनामा लागिरह, सङ्कटमा धैर्य धारण गर, निरन्तर प्रार्थनामा लागिरह, आफ्नो आशामा आनन्द गर, प्रार्थनामा निरन्तर, सङ्कटमा धैर्य धारण गर, निरन्तर प्रार्थनामा लागिरह लागिरह। अनि नम्रताको कुरा, बदला नल्याऊ, बदला लिने काम हाम्रो होइन प्रियहरू। कुनै व्यक्तिले, एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई कुनै कुरामा बोलीद्वारा हामीलाई चाहिँ नराम्रो कुरा भने त्यतिखेर सहन यति गाह्रो, यति गाह्रो। अक्रिस्चियनले त्यो कुरा भन्यो भने उसलाई बिचरा केही त थाहा छैन, त्यही कारणले गरेको भनेर तपाईँ र हामीले के गर्न सक्छौँ? आफैलाई सम्हाल्न सक्छौँ। जब एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई हेप्न थाल्छ, जब एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई गलत दृष्टिकोणले हेर्न थाल्छ अनि विभिन्न टिका टिप्पणी र गनगन गर्न थाल्छ, त्यतिखेर साँच्चीकै मन भाँचिएर आउँछ। त्यस्तो बेलामा पनि बदला लिने काम हाम्रो होइन। अतिथि सत्कार गर्ने कुरा, अहङ्कार गर्दै नगर्ने कुरा। हामी दुई चार पैसा हुँदै भयो भन्दैमा हामी अभिमानी बन्नु हुँदैन।
हामीसँग दुई चार पैसा छैन भन्दैमा हामी आत्तिहाल्नुपर्ने कुरा छैन, तर सबैलाई भलाइले नै जित भनेर पावलले यो कुराहरू बताएका छन्। ओके, अब मेन बुदामा मैले तीनवटा महत्त्वपूर्ण बुदा ल्याएको छु, कसरी शत्रुलाई प्रेम गर्न सकिन्छ। रोमी 9:12-9-13 प्रार्थनाको जीवन जिएर, प्रार्थना गरेर, अनि अरूप्रति आदर गरेर, निस्वार्थ प्रेम गरेर, असल काम गरेर। असल काम गर्दा हामीमा असल मन आउँछ अनि सेवा गर्ने तीव्र हृदय। अनि बाइबलले भन्छ हितोपदेश 4:23 सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि यो सारा जीवनको मूल हो। प्रिय, हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वर भलो हुनुहुन्छ। यहाँनिर मैले 5वटा महत्त्वपूर्ण विशेषताहरू छन् कसरी शत्रुलाई प्रेम गर्ने, प्रार्थनाको जीवन जिएर, असल काम गर्ने मनलाई निर्माण गरेर, अरूप्रति आदर गरेर, निस्वार्थ प्रेम गरेर, अनि सेवा गर्ने तीव्र हृदयलाई आफूमा महसुस गरेर, अनि दोस्रो सराप्नेलाई आशीर्वाद देऊ, नसराप। हाम्रो प्रभुले कहिले पनि सराप्नु भएन। हाम्रो प्रभुले जहिले पनि उहाँलाई खेदो गर्ने मानिसहरूलाई आशीर्वाद दिनुभयो प्रियहरू। त्यही कारणले गर्दा यो चरित्र आज तपाईँ र मेरो जीवनमा पनि निर्माण हुन अत्यन्त आवश्यक छ। रोमी 12 अध्यायको 14-16 हामी देख्छौँ, खेदो गर्नेलाई आशिष, आपसी मेलमिलाप, नम्रहरूसँग सङ्गति। अनि पहिलो पत्रुस 5:6 पनि भन्छ, आफूलाई परमेश्वरको पवित्र बाहुली बनी विनम्र तुल्याऊ, उचित समयमा तिमीहरूलाई परमेश्वरले के गर्नुहुनेछ? उच्च पार्नुहुनेछ। रोमी 5:11 भन्छ, हामी परमेश्वरमा रमाउँदैछौँ र येशू ख्रीष्टद्वारा हामीलाई मिलाप प्राप्त भएको छ। त्यही कारणले गर्दा म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु, आज तपाईँ र मेरो मुखबाट यदि गलत कुराहरू, श्रापित कुराहरू निस्किहाल्यो भने पनि हामी प्रभुको चरणमा गएर प्रार्थना गर्नुपर्छ। हामी स्वभावले पापी छौँ, कहिलेकाहीँ यस्तो शब्दहरू निस्कन सक्छ। दुईटा कारणले गर्दा तपाईँ र मेरो आशिष गुप्छ, एउटा बोलीको कारण, अर्को व्यवहारको कारणले गर्दा। हामीले आज हाम्रो बोली र व्यवहारलाई ठिक प्रकारले प्रभुको वचन अनुसार जीवन जिउँदै गयौँ भने हामीले धेरै आशिषहरू पाउँछौँ। हामीले पहिलो आशिष के पाउँछौँ? शरीरमा स्वस्थ जीवन पाउँछौँ। दोस्रो आशिष, हामी शान्ति र आनन्दको जीवन जिउँछौँ। तेस्रो आशिष, हामीसँग धेरै साथीभाइहरू नजिकिन्छन्। अनि कतिजनाले यस्तो भन्छन् कि बोली त एकदमै मिठो छ र व्यवहार तर दुई पैसाको छ। आज धेरै मानिसले यस्तो भनिराखेको पनि हामी सुन्छौँ, बोली र व्यवहार। अनि त्यसपछि जब हामी बोली र व्यवहारमा हामी असल बन्छौँ अनि परमेश्वरले तपाईँ र मलाई धेरै आशिष दिनुहुन्छ प्रियहरू। तेस्रो महत्त्वपूर्ण बुँदा, हामीले किन सराप्नेलाई आशिष दिनुपर्छ त? रोमी 12 अध्यायको 17-19 हामीले ख्रीष्ट येशूलाई पछ्याएका छौँ। त्यही कारणले गर्दा येशूले कहिले पनि सराप दिनेलाई सराप दिनु भएन, येशूले आशिष दिनुभयो। दोस्रो कुरा खराबीमा विजय हुन, तेस्रो आत्मा बचाउनको लागि हामीलाई सराप्ने मानिसलाई हामीले आशिष दिनुपर्छ। भजन सङ्ग्रह 126:5 र 6 दुःखका साथ, आँसुका साथ छर्नेहरूले हाँसी हाँसी कटनी गर्नेछन् प्रियहरू। त्यही कारणले आत्मा बचाउनको लागि पनि हामीले मानिस सराप्ने मानिसलाई आशिष दिनुपर्छ। त्यति मात्र होइन, सबैभन्दा तपाईँ र मेरो बलियो हतियार नै के हो? प्रेमले मात्र मानिसको जीवनलाई बदल्न सकिन्छ। तपाईँ र म प्रेमिलो व्यक्ति भयो भने मात्रै मानिसको जीवनलाई बदल्न सकिन्छ। अनि यदि अब हेर्नु सत्यता है, यदि हामीले मानिसका गल्तीलाई केलाउन थाल्यौँ भने त्यो व्यक्तिलाई प्रेम गर्न सक्दैनौँ प्रियहरू। यदि तपाईँले मानिसहरूका गल्तीलाई यदि केलाउन थाल्नुभयो भने तपाईँका परिवारका सदस्यहरू, तपाईँका साथीभाइहरू, मण्डलीका सदस्यहरूको बिचमा यदि तपाईँले उनीहरूको गल्तीलाई केलाउन थाल्नुभयो भने प्रियहरू, हामीले कहिले पनि मानिसलाई प्रेम गर्न सक्दैनौँ। मैले धेरैचोटि भन्ने गर्छु, चन्द्रमाले प्रकाश दिन्छ त चन्द्रमामा पनि दागहरू छ, ममा पनि केही खोटहरू छ, कमजोरहरू छ, समस्याहरू छ, कठिनाइहरू छ। हामी सबै व्यक्तिसँग धेरै कमजोरी कुराहरू छ, किनकि हामी कमजोर मानिसहरू, त्यही कारणले धेरै गल्ती गर्छौँ। तर जसरी यहाँनिर पावलले रोमीका विश्वासीहरूलाई जुन सल्लाह दिएका छन् प्रियहरू, हामीले आज के गरौँ? हामीलाई सराप्नेलाई पनि हामीले आशीर्वाद दिन सकौँ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा। यसले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। येशूको क्षमाको नमुनाको जीवन थियो प्रियहरू। त्यही कारणले गर्दा यो कुरालाई हामीले आज बुझ्न सकौँ। पहिलो पत्रुस 2:21 भन्छ, हामी शत्रुलाई भोकाउँदा खाना दिन सक्छौँ?
के साँच्चीकै हाम्रो विरुद्धमा जाने व्यक्तिलाई आज हामी सहायता गर्न सक्छौँ? येशूले पहिलो पत्रुस 2:21 के भन्नुभयो प्रियहरू? किनकि यसैको निम्ति तिमीहरू बोलाएका हो। के को लागि? प्रेम गर्नको लागि। के को लागि? हामीलाई सराप्नेहरूलाई आशीर्वाद दिनको लागि। के को लागि? प्रेम गर्नको लागि। के को लागि? ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो, कष्ट भोग्नको लागि उदाहरण छोडी जानुभयो। हामी पनि उहाँको लागि उदाहरणीय बन्नुपर्छ। र त्यसकारण यो पहिलो कुरा हामीलाई प्रभुले बोलाउनु भयो। दोस्रो, ख्रीष्टले पनि कष्ट भोग्नुभयो, त्यसले हामीले पनि कष्ट भोग्न सिक्नुपर्छ र समस्या र चुनौती आउँदाखेरि भाग्ने होइन, फेस गर्दै अगाडि बढ्न हामी सिक्नुपर्छ र उदाहरणीय जीवन जिउन सकौँ। त्यसपछि यी कुराहरू भयो भने अवश्य पनि तपाईँ र हामी ख्रीष्टको पाइलामा अगाडि बढ्न सक्छौँ। प्रियहरू, हेर्नुहोस् त, तपाईँले यहाँ देखिराख्नु भएको छ, भोक लागेको व्यक्तिहरू आज रोडमा थापिराखेका छन् र भोक लागेको व्यक्तिलाई के हुन्छ, छिटो रिस पनि उठ्छ। अनि हेर्नुहोस् त, ऊ उसको शरीरभन्दा ठुलो यहाँनिर पाउरोटी समातिराखेको छ। थकाइ लागेको व्यक्ति, भोक लागेको व्यक्ति र आफूले भनेको कुरा अर्को व्यक्तिले नमान्दा हाम्रो जीवनमा रिसहरू उठ्छ। यस्तो अवस्थामा पनि तपाईँ र हामीले हाम्रो रिसलाई कन्ट्रोल गर्नुपर्छ। तपाईँसँग अरूको लागि प्रश्न छ, प्रेम गर्न गाह्रो भयो, एकदमै गाह्रो छ, मलाई कुरै नगर्नुहोस्, मेरो विरुद्धमा जाने, ओ मेरो खेदो गर्नेलाई म त कुनै हालतमा प्रेम गर्न सक्दिनँ। आज गम्भीर प्रश्न छ प्रियहरू, धेरै ठुलो प्रश्न छ। तर येशूले के भन्नुभयो मत्ती 5:44 तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। हेर्नुहोस् त, येशूले मत्ती 5:44 यही कुरा भन्नुभयो। हामी त कठिन छ, गाह्रो छ, समस्या छ, तर प्रियहरू तपाईँ र हामीले कोसिस गर्दै जानुपर्छ। तपाईँसँग अरूको लागि प्रश्न छ, प्रेम गर्न गाह्रो भएको छ, उनीहरूको लागि प्रार्थना गर्नुहोस्। अर्थात् हामी सबैजना मिलेर आज प्रार्थना गरौँ प्रियहरू, सजिलो छैन, प्रार्थना गरौँ। अनि प्रार्थना, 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 मोर प्रेयर मोर पावर। प्रार्थनाले परिस्थितिहरू बदलिन्छन्। इङ्ग्लिसमा एउटा भनाइ छ, we can touch the world through prayer. प्रार्थनाद्वारा विश्वलाई स्पर्श गर्न सक्छौँ। तपाईँ र मेरो लागि पनि कुनै बेला कुनै व्यक्तिले प्रार्थना गरेको थियो प्रियहरू। त्यही कारणले गर्दा आज तपाईँ र मेरो जीवन ख्रीष्टमा आनन्दित भएको छ। र मैले आज तपाईँहरूको बिचमा छोटकरी रूपमा जुन परमेश्वरको जीवित वचनलाई ल्याएको छु, यो वचनलाई मनन गरौँ। म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु यो समय। रोमी 12 अध्यायको 9 देखि 21 पदलाई तपाईँले पढ्नुहोस् र अनि तपाईँ प्रभुको चरणमा जानुहोस्। के साँच्चीकै मैले निष्कपट निस्वार्थ प्रेम गरेको छु परमेश्वर र मानिसलाई? रोमी 12:12 के मेरो महिमित आशा एक दिन येशू बादलको सवारीमा आउनुहुनेछ, धुलोमा बौरी उठेर बादलमा येशूलाई भेटेर निरन्तर रूपमा सधैँको लागि उहाँसम्म रहनेछु। आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, निरन्तर प्रार्थनामा लागि र खराबीको बदला अरूलाई खराबी नगर, किनकि खराबीलाई भलाइले नै जित। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई फेरि एकपटक धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। तपाईँ प्रेमको स्रोत हुनुहुन्छ, तपाईँबाट प्रेम बग्छ प्रभु। तपाईँले सारा संसारका पापी मानिसहरूलाई निस्वार्थ प्रेम गर्नुभयो। तपाईँ स्वर्गको वैभवलाई त्यागेर सृष्टिकर्ता परमेश्वर भएर सारा संसारका पापी मानिसलाई प्रेम गरेको कारणले गर्दा क्रुसमा तपाईँ बलिदान हुनुभयो। तपाईँले कष्ट भोग्दै गर्दा तपाईँले भन्नुभयो, प्रभु हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। प्रभु, हामी यो सङ्गतिमा भएका जति पनि हामी दाजुभाइ दिदीबहिनीहरू छौँ, तपाईँका छोराछोरीहरू छौँ, तपाईँका सेवक सेविकाहरू छौँ, हामी आफैले आफैलाई प्रेम गर्न सकौँ, त्यसपछि हाम्रो परिवारलाई प्रेम गर्न सकौँ, मण्डलीलाई प्रेम गर्न सकौँ, प्रभुलाई नचिनेका मानिसहरूलाई आज हामीले प्रेम गर्न सकौँ प्रभु, ताकि ख्रीष्ट येशू हामीद्वारा झल्किनु भएको होस्। हामी तपाईँ परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ।
र आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह।